त्यो शून्य भयो होला आज त्यो हिजो हिँडेको गल्लीहरू होइन जस्तो लाग्छ कि कोही कुनै गल्लीहरूले मलाई पर्खिरहेको होला, त्यो मान्छे आएन, सधैँ त्यो टाइममा आउँथ्यो। अनि गाइस सबै शून्य शून्य भएर होला, यहाँ पनि शून्य लाग्छ है। अब त्यो के भन्नु है, बाध्यता छ होइन हामीलाई, के हुनसक्छ होइन। मैले केही छैन कि म खाली छु कि मलाई धेरै धेरै माया छ मिस, मेरो लागि धेरै खास छ ऊ, यति महत्त्व लाग्छ कि माया पाउनु भनेको एकदम भाग्यमानी, मलाई आफूलाई पनि भाग्यमानी ठान्छु कि, किनकि फ्यामिलीलाई चाहिँ धेरै मिस गरिरहेको छु, मिस गरिरहेको छु धेरै नै, धेरै धेरै माया छ मिस हजुरलाई पनि, अनि धेरै धेरै सम्झना। पहिला जति आत्तिन्थेँ त्यति आत्तिदिनँ म, किनकि आत्तिने बित्तिकै यसो लाग्छ होइन। पहिला केही नहुँदा त म, कोही नहुँदा केही नहुँदा त म यहाँसम्म आइपुगेँ भने अब त कोही त छ नि मेरो लागि पनि। हजुरलाई पनि अनि धेरै धेरै सम्झना छ हजुरलाई, मेरो फ्यामिलीलाई। Bye guys. Hello नमस्ते guys, welcome back to my new vlog. So म आज आइसकेँ नयाँ भ्लग लिएर, अनि तपाईँहरू आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ आशा छ है, अनि आफ्नो काममा मस्त व्यस्त रहनुहुन्छ। सो गाइज म चाहिँ आज अलिकति थोरै ढिलो उठेँ अनि उज्यालो भइसकेको छ क्या। आज वेदर चाहिँ एकदम राम्रो छ। डेली यसले जहिले पनि एउटै कन्टेन्ट बनाउँछ भन्न खोज्ला है। हिजोको डे र आजको डेमा धेरै चेन्ज छ, हेर्नुहोस् है। वेदर कति खुलेको छ आज है, डाँडाहरू पुरै देखेको छ, पुरै त्यो सेतो छ नि त्यो हिउँ पर्ने डाँडा हो यो है। त्यसले एउटै कन्टेन्ट बनायो भन्ला है। अनि so guys first of all मेरो दिन सुरु भइसक्यो, अनि म धेरै मिस गरेको छु मेरो फ्यामिलीलाई, अनि धेरै मिस गरेको छु मिसलाई, मिस you so much. अनि धेरै धेरै माया, धेरै धेरै सम्झना छ हजुरहरूलाई। अनि म आएको 2 हप्ता भनेपछि 1 हप्ता फुल्ली 1 हप्ता भयो, 2 हप्ता हुन लाग्यो म आएको है। अनि त्यसपछि यहाँ खाली खाली लागेको छ है, कोही छैन नि त, शून्य लागिरहेको छ कि नयाँ ठाउँ। अनि काम पनि गएकोले भने जस्तै काम गर्दिनँ कि होइन, त्यो ब्याङ्क कार्ड बनाउनको लागि काकुले जायरो कार्डको पछाडि छाप हानिदिनुपर्छ, स्ट्याम्प त्यो के अरे के भन्छ त्यसलाई, त्यो ठेगाना हालिदिनुपर्छ होइन। अनि त्यो ठेगाना हालिदिएको छैन, अनि त्यही भएर अनि ब्याङ्क कार्डहरू बनाइदिएको छैन काकुले। अनि काम नगर भन्छ है काकुले। अनि 2-3 महिना मजाले पढ पहिला, अनि त्यसपछि बल्ल काम गर भन्छ काकुले। त्यही भएर 3 महिनापछि मात्र ब्याङ्क कार्ड बनाइदिन्छु भनेको छ काकुले। त्यही भएर 3 महिना कसरी बस्नु भइरहेको छ है। अनि एकदम कस्तो भनेपछि अब शून्य लागेको छ कि यहाँ फ्यामिलीहरू पनि कोही छैन नि त, आफ्नो मान्छेहरू। अनि नेपाल जस्तो चाहिँ छैन, धेरै मिस गरेर आउँछ नेपालको ठाउँहरू है। अनि फ्यामिली त्यो शून्य भयो होला आज त्यो हिजो हिँडेको गल्लीहरू होइन जस्तो लाग्छ कि कोही कुनै गल्लीहरूले मलाई पर्खिरहेको होला, त्यो मान्छे आएन, सधैँ त्यो टाइममा आउँथ्यो। अनि गाइस सबै शून्य शून्य भएर होला, यहाँ पनि शून्य लाग्छ है। अब त्यो के भन्नु होइन, बाध्यता छ होइन हामीलाई। अब देशमै बसेर के गर्छु भने पनि कसैले सपोर्ट गर्दैनन् होइन, पैसा छ त सबै छ, अनि पैसा छैन त के छैन, पैसा भएर पनि सपोर्ट गर्दैनन् कि कोही कसैले सपोर्ट गर्न सक्दैनन्। जबसम्म हामीले अरूलाई दिन चाहँदैन नि तबसम्म अरूले पनि हामीलाई दिँदैन कि। जबसम्म तपाईँले अरूलाई सहयोग सपोर्ट गर्नु हुँदैन तबसम्म अरूले पनि तिमीलाई सपोर्ट गर्दैन। त्यही हो, एकहोरो चाहिँ हुनु हुँदैन रहेछ कि होइन, दोहोरो हुनुपर्छ हरेक चिजहरू। कसैले तिमीलाई माया दिन्छ भने तिमीले पनि माया दिन जान्नुपर्छ होइन। तिमीलाई कसैले साथ दिँदैछ भने तिमीले पनि उसलाई साथ दिन जान्नुपर्छ होइन। अनि तर नेपालमा त्यो छैन कि खालि कुरा काट्ने समाजमा है। अनि त्यो कुराले पनि वाक्कै लाग्थ्यो होइन, समाज यति, नेपाली समाज यति छ नि होइन। अब बाहिर आए यहाँ त्यहाँ भन्यो भन्ला होइन, जे भए पनि मैले भोगेको समाज होइन, मैले रियालिटी रियलाइज गरेको समाज चाहिँ एकदम खत्तम छ कि नेपाली समाज है।
सपोर्ट गर्ने मान्छेले कहिले सपोर्ट गर्दैन होइन नेपाली समाजले, जहिले पनि बिग्रेको भत्किएको अलिकति फटा मान्छेलाई सपोर्ट गर्ने हो। जसले झुटो बोल्यो, जसले झुटो बोलेर आफूलाई सही प्रुभ गर्न सक्यो त्यो चाहिँ नेपालमा बिक्यो कि उसले जहाँ गएर पनि मर्न सक्यो। मान्छेलाई झुट्याउन खोज्ने, ढाँट्न खोज्ने, अरूको स्वार्थ लुट्ने मान्छे होइन। तर अलिकति सोझा साझा छ होइन, त्यसलाई चाहिँ मान्छेले गम्दैन कि हेप्छन्। सो केही छैन गाइज, नआउँदा आइहालेको छ, अब दुःख गर्छु भनेर आएको छु होइन। त्यो भगवान्ले साथ दियोस् होइन, आशा छ भगवान्ले मेरो कुरा सुनिदिनु हुनेछ। किनकि मलाई जहाँसम्म लाग्छ मैले भगवान्लाई मलाई यस्तो सफलता बनाइदियो त्यस्तो सफलता बनाइदियो भनेर माग्नुभन्दा पनि होइन, म चाहिँ आफ्नो कामहरू आफै गर्छु कि, अनि उसले भगवान्ले आफै बुझेर मलाई दिनुहुन्छ कि है। म आफूले गर्ने कर्तव्य आफै पुरा गर्छु होला, मैले कति गल्ती गर्छु होला, तर पनि होइन त्यो गल्तीहरू पनि त्यो सच्याउने पनि मौका दिनुहुन्छ कि मलाई होइन। अनि म आफूले चाहिँ विश्वास गर्छु कि आफूभित्रै विश्वास गर्छु कि मैले मेरो सपना जसरी पनि पुरा गर्नुपर्छ, मैले त्यो काम गर्न सक्छु है। अनि त्यही हो, अरू त के होइन, मिस गरिरहेको छु मैले सबैजनालाई। सो याद आउँदो रहेछ कि है। अनि घरको अवस्था, समाज, नेपालको अवस्था, देशको माया नलाग्ने होइन, देशको माया, आफ्नो देशको माया कसलाई लाग्दैन होइन, कसलाई लाग्दैन आफ्नो देशको माया। देशको माया, मायाले मात्र सबै थोक नहुने रहेछ क्या, मायाले मात्र हरेक चिज नहुने रहेछ होइन। अनि फेरि हरेक चिज हुनलाई माया चाहिन्छ क्या होइन। मलाई मेरो सपनासँग माया छ र पो त म आएँ यहाँ होइन। मैले आफ्नो ठाउँ त्यागेँ। मैले 16 वर्ष हुँदाखेरि मैले गाउँ छोडेर काठमाडौँ आएको होइन। मैले 5 वर्ष काठमाडौँ बसेँ, 4 वर्ष, 4.5 वर्ष बसेँ, अब 5 वर्ष बसेँ। अनि म अहिले 20 वर्ष छु होइन। सो म 20 वर्षमा यहाँ छु होइन। अनि यदि मैले 5 वर्षभित्रमा मैले गर्न खोजेको कामहरूको त्यो रिस्पोन्स आएको भए, यदि मलाई सपोर्ट आएको भए होइन, मैले त्यहीँ बसेर गर्थेँ नि त। तर सपोर्ट गर्ने मान्छे कोही भइदिएन होइन। तर छन् छैनन् भन्दिनँ होइन, छन्, भएको मान्छेलाई छैन भन्नु हुँदैन होइन, छन्, तर ऊ पनि खासै छ होइन। मेरो लागि धेरै खास छ, मेरो लागि धेरै खास छ ऊ, यति महत्त्व लाग्छ कि कुनै मान्छे होइन। म जुन अवस्थामा छु त्यही अवस्थामा उसले स्वीकार्छ भने होइन, त्योभन्दा ठुलो भाग्यमानी के हुनसक्छ होइन। मैले केही छैन कि म खाली छु कि, न मसँग न पैसा छ, मसँग न राम्रो रूप छ, न मसँग केही खतरा ट्यालेन्ट छ होइन। जे छ छ, तर पनि जस्तो अवस्था पनि स्वीकारेर सहयोग, सपोर्ट गर्नु, माया दिनु भनेको होइन, त्यो माया पाउनु भनेको एकदम भाग्यमानी। मलाई आफूलाई पनि भाग्यमानी ठान्छु कि, किनकि मैले कहिले पनि चाहेन कि त्यसरी मायाको लागि मरिहत्ते गर्नुपर्छ भन्ने मलाई लागेन कि। मलाई जसमा लाग्थ्यो मेरो कुरा एक दिन सुन्नुहुन्छ, मलाई पनि सपोर्ट गर्ने मान्छे जस धेरै खास लाग्छ, धेरै भन्नु किन भन्नु है। जस सपोर्ट दिने मान्छेहरू छन् होइन, साथ दिने मान्छेहरू छन्, धेरै उसको महत्त्व धेरै छ कि मेरो लाइफमा चाहिँ होइन। बिस्तारै हुन्छ, तर पहिला जति आत्तिन्थेँ त्यति आत्तिदिनँ म, किनकि आत्तिने बित्तिकै यसो लाग्छ होइन। पहिला केही नहुँदा त म, कोही नहुँदा केही नहुँदा त म यहाँसम्म आइपुगेँ भने अब त कोही त छ नि मेरो लागि पनि होइन जस्तो लाग्छ। अनि आत्तिन्छु, एकैचोटि आत्तिन्छु, फेरि आफूलाई नै कन्ट्रोल गर्छु, किनकि मेरोसँग अब त मलाई साथ दिने मान्छे छ, सपोर्ट गर्ने मान्छेहरू छन् होइन, साथ दिने मान्छे छ, सपोर्ट गर्ने मान्छे छ होइन, माया दिने मान्छे छ, सो खुसी लाग्छ। फ्यामिली, आफ्नो हरेक चिजहरू त्यही हो के होइन। सपोर्ट छ, साथ छ कसैको छ भने त्यो हजारजनाको सपोर्ट चाहिएन कि एकजनाको सपोर्टले नै पुग्छ कि हजारजनालाई हराउन सकिन्छ है। हजारजनाको सपोर्टले हजारजनालाई हराउनुभन्दा एकजनाको सपोर्टले हजारलाई हराइन्छ के। होस्, अरू त केही भन्दिनँ होइन। आफ्नो सपना देख्नु छ भने होइन, सपना पुरा गर्नु छ भने हजुरले हरेक कुरा त्याग्नुपर्ने हुन्छ है।
कति सम्बन्धहरू टाढिन्छन् होइन। त्यो समयमा आफूलाई कन्ट्रोल, आफूलाई सम्झाउने होइन, जुन चिज भाग्यमा थिएन त्यो गयो र भाग्यलाई पनि दोष दिएर हुँदैन नि त, आफ्नो कारणले पनि हुनसक्छ, आफ्नो आफ्नो कमी कमजोरीहरू सुधार्नु पऱ्यो होइन। मौका त हुन्छ नि त, आफ्नो कमी कमजोरीहरू सुधार्नु पऱ्यो। अनि मान्छे अब हरेक कुरा गल्ती जानी जानी गरिँदैन कि नजानी नै गल्ती हुने हो। जानी जानी गल्ती गर्यो भने त्यसलाई गल्ती भनिँदैन, त्यो धोका भनिन्छ। मतलब जानी जानी गल्ती गर्नु भनेको त्यो धोका चाहिएको त होइन होइन। अनि कति कुरा छन् होला है नजानी नजानी गरिएको त्यो कुराहरू गल्तीहरू हुन्छ, त्यसलाई सम्झाउने होइन, सच्याउन सकिन्छ। अनि सपना देख्नुपर्छ, सपना छ भने आफ्नो सपनाको माया गर्नुहुन्छ भने तपाईँ जस्तो अवस्थामा पनि लड्नुहुन्छ कि। त्यो अब धेरै भन्दिनँ म। सो गाइस, आजको डे मेरो स्टार्ट भइसक्यो। आज शनिबार हो है। अनि मैले मेरो फ्यामिलीलाई चाहिँ धेरै मिस गरिरहेको छु, धेरै नै धेरै धेरै माया छ मिस हजुरलाई पनि, अनि धेरै धेरै सम्झना छ हजुरलाई, मेरो फ्यामिलीलाई। बाई गाइज, आजलाई यति नै भन्दिनँ। सो म फ्रेस हुन्छु, ब्रस गर्छु, त्यसपछि अनि बल्ल लाग्छु म आफ्नो कामतिर। सो आज मेरो लुगाहरू धुनु छ अनि जुत्ताहरू धुनु छ, तर एक हप्ता भइसक्यो अनि त्यो फोहोर छ छैन कि अझै पनि सफाइ छ। त्यो नेपालमा त धुलो हुन्छ नि त, यहाँ त जस्ताको जस्तै छ, एक हप्ता भइसक्यो। निन्द्रा आयो। सो गाइज बाई अहिलेलाई। सो म अहिले नेक्स्ट भ्लग लिएर आउँछु गाइज, बाई बाई।